स्पेसली यो अहिले यो हतियारको चाहिँ हामीले फेला पारेका छौँ र दुईजना मानिस नियन्त्रण ल्याएका छौँ। यो 2081 11 महिना 11 गते 1545 बजेको समयमा रातमाटे चौकीमा र हरियाली अपर पोस्ट हरियालीको कमान्डर साहबको दुईटाको संयुक्त प्रहरीको टोलीले हामीलाई यो विशेष सूचनाको आधारमा पूर्व पश्चिम राजमार्ग गौरबाट चितवनतर्फ जान लागेको ना 8 ख 8773 नम्बरको भाडा बसलाई चेक जाँच गर्ने क्रममा यी दुईजना व्यक्तिहरू देश भारत बिहार शिवहर जिल्ला धनहरा ग्राम बस्ने 22को धीरज कुमार भन्ने धीरज कुमार र मोतिहारी जिल्ला बहरी ग्राम बस्ने 26को दीपक कुमार चाहिँ हामीले नियन्त्रणमा लिई चेक जाँच गर्ने क्रममा यो चाहिँ नि हतियार फेला परेको छ। यो चाहिँ नि 9 mm को अटो पेस्तोल हो। यो यसमा चाहिँ नि तत्काल उसको क्रममा चाहिँ यो भित्र लाइभ राउन्ड गोली यो भित्रै थियो। यो गोली र यो मार्चिसभित्र दुईटा चाहिँ पनि यो पनि लाइभ राउन्ड चाहिँ गोली, यो दुईटा गोली सहित हामीले चाहिँ तिनवटा लाइभ राउन्डको बुलेट र 9 mm को पिस्तोल चाहिँ हामीले समात्न सफल भएको छ। यो सूचना हामीलाई हामी निरन्तर यो सूचना यो छ आउँछ भन्ने किसिमको सूचना हामीलाई 2 महिनादेखि आएको थियो। यसमा चाहिँ हामी एउटा पक्र्न सफल भयौँ। यो भन्दा अरू पनि आएको थियो भन्ने किसिमको कुरा थियो। त्यो एउटा समातिसकेपछि स्केप भयो भन्ने किसिमको हामीलाई अहिले सूचना आएको छ। हामी त्यसमा पनि लागिरहेछौँ। यो अत्याधुनिक पिस्तोल हो, 9 mm को अटोमेटिक छ। यसमा लाइभ राउन्ड बुलेट जान्छ। यो यसलाई चाहिँ खतरनाकै मान्नु पर्यो। यसको चाहिँ हामी अहिले धेरै अनुसन्धान नगरेर यो हेटौँडासम्म ल्याएको भन्ने किसिमको खुलाउनु भएको छ उहाँहरूले। मेड इन यो यसमा छैन, मेड इन युएसए छ। त्यो चाहिँ युएसए छ। यो मेड इन युएसए यो खोकुवा हो कि ओरिजिनल हो भन्ने कुरा चाहिँ अब हामी परीक्षण पश्चात भन्छौँ। यी लाइभ राउन्ड देखिन्छ। यो पनि हामी परीक्षणलाई चाहिँ विधि विज्ञान प्रयोगशालामा हामी पठाउँछौँ। बस पार्कमा चाहिँ नि दिने भन्ने किसिमले चाहिँ नि अहिले चाहिँ नि आएको खुलेको छ। यसमा हामी थप अनुसन्धान गर्दै जान्छौँ। कहाँ जाने यो हेटौँडाबाट अझै अन्यत्र ठाउँमा जान्छ कि यहाँबाट चाहिँ रिप्लेस गर्ने गरेर अर्को अब भित्रिने प्रायः काठमाडौँ, पोखरा अन्य ठाउँ पनि हुन्छ जहाँ आपराधिक गतिविधि धेरै हुन्छ, त्यो छ। त्यस कारणले यसलाई यिनीहरू दुईटालाई अझै थप अनुसन्धान गरेर अब भारतबाटै चाहिँ व्यक्तिले ल्याएर उनलाई दिएको भन्ने किसिमको चाहिँ आएको छ। ती व्यक्ति को हुन् कसो हुन् भन्ने कुरा हामीलाई थोडा बहुत इन्फर्मेसन चाहिँ हामीले पाएका छौँ र नेपालको कन्टेक्स्टमा को व्यक्तिले यहाँनिर चाहिँ रिसिभ गर्नेवाला थियो त्यसको विषयमा पनि अनुसन्धान कार्य जारी नै छ। र यसमा चाहिँ विगतका दिनमा यस्ता किसिमका हात हतियार भित्रिने क्रम नेपालमा जारी नै हो। यो हामीले यो सूचना आधारले भित्रिरहेको पनि हुन्छ, राखिरहेको पनि हुन्छ, पक्राउ पनि काठमाडौँ पनि पक्राउ भइरहेको हुन्छ। त्यस कारणले यसलाई अझै थप अनुसन्धान गरेर थप के निकाल्न चाहिँ हामी यसमा पनि
यस्तो सर, यो रिसिभरहरू सर तपाईँहरूले अनुसन्धान भएपछि फेरि यस्तै प्रेस मिट गरिदिनुहुन्छ होला नि?
रिसिभर आयो भने
रिसिभरको नाम अथवा तपाईँहरूले
त्यो खुल्यो भने त हामी प्रेस मिट गरौँला, नभए तपाईँहरूलाई चाहिँ खुल्यो जानकारी आयो भने त्यसमा दिउँला।
जानकारी भयो भने।
यसमा चाहिँ नेक्सस चाहिँ यो नेटवर्किङ बिजनेसमा पर्छ। यसमा चाहिँ नि उताबाट ल्याउने यहाँ दिने, त्यहाँबाट चाहिँ गएर अब नेटवर्क सञ्जाल हुन्छ, सञ्जाललाई चाहिँ खोज्नलाई चाहिँ अलिकति चाहिँ लङ टाइम लाग्न पनि सक्छ।
सर, त्यो बुलेट चाहिँ सलाइभित्रै हो त्यो
यो सलाइभित्रै सलाई काटेर पनि यहीभित्रै थियो। यो लाइभ हो, यो खतरनाक, यो चेक जाँच गराउँ उनीहरूले पड्काएर जान सक्ने स्थितिमा पनि थियो। लाइभ राउन्डमा सर्ट गरेर हाल्न सक्ने स्थिति पनि छ। राति यसमा 9वटा भर्नु मिल्छ।
यसमा कतिवटा गोली हुन्छ?
यो प्रायः हामीले बोक्ने पिस्तोलहरू पनि यो छ, सानो मिनी पनि हुन्छ, यो अलिक ठुलोमा पर्छ, यो पावरफुलमा पर्छ। यसको डिस्टेन्स रेन्ज हान्ने सुटिङ डिस्टेन्स रेन्ज लामो हुन्छ। त्यसो उहाँहरूलाई पठाउँ।